सञ्चालन हुन्छ। नमस्ते नेपाल भोकेसनल एजुकेसन प्रालीबाट मैले सिकेर, सीता राई म्यामबाट सिकेर मैले यात्रा सुरु गरेको हो। नमस्ते नेपालको भोकेसनल एजुकेसन प्रालीको एमडी म्याम केसरी म्याम हाम्रो साथमा यहाँ हुनुहुन्न, विशेष कामले काठमाडौँ हुनुहुन्छ। एकदमै सम्झन चाहन्छु, मैले ताते ताते गरेर हिँड्दै गर्दा सहयोग गर्ने मनहरू, सहयोगी हातहरू, शान्ति तिमिल्सिना शर्मा म्याम पनि हुनुहुन्छ। मलाई सिपले भन्दा पनि मुखले पनि हँस्नेमा हैँसे गर्नको लागि उहाँले सहयोग गर्नुहुन्थ्यो, त्यो पनि मैले बिर्सिन सक्दिनँ। त्यसै गरी हामीले विभिन्न किसिमको ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। यही ट्रेनिङमा सहभागी मेरा भाइ बहिनीहरू, मेरो स्टुडेन्टहरू, तपाईँहरूले एकदमै साथ र सहयोग दिनुभएको छ, यहाँसम्म आइदिनु भएको छ, एकदमै तनमुख लगाएर सिक्नुभएको छ र पार्लरहरू सञ्चालन गर्दै आइरहनु भएको छ। कतिपय स्टुडेन्टहरू विदेशमा पनि गएर काम गरिराख्नु भएको छ। एकदमै खुसी छु म। यहाँहरूलाई यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। विभिन्न किसिमको तालिमहरू आकृति ब्युटी पार्लरमा सञ्चालन हुँदै गइरहेको छ र आगामी दिनहरूमा पनि हामीले विशेष छुटसहित तालिमहरू सञ्चालन गर्दै हाम्रो उद्देश्य महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनु हो, छोरीलाई गाइड होइन सिप सिकाउँ भन्ने हाम्रो मूल नारा हो। विदेश गएर दिदीबहिनीहरू दुःख पाउनुभन्दा आफ्नै ठाउँमा केही गर्न सक्नुहुन्छ। यात्रामा मलाई एकदमै अनवरत रूपमा सहयोग गर्ने मेरो स्टाफ बहिनीहरू विनिता आले र सङ्गीता कुँवरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बसाइसराईको कारणले यहाँबाट काठमाडौँ गएर छुट्नु भएको मेरो पुरानो स्टाफ हुनुहुन्छ गङ्गा, उहाँलाई पनि सम्झिन चाहन्छु। यसरी हामीले विभिन्न किसिमको तालिमहरू सञ्चालन गर्दै अगाडि बढ्ने क्रममा र मैले आज यो 10औं वर्षको वार्षिक छौँ। सोही अनुसारको ठाउँ प्लेटफर्म हाम्रो लागि अझै पनि तय भइसकेको छैन। यसको लागि यहाँहरूको सहयोगको लागि हामी अपेक्षा गर्छौँ। नेसनल तथा इन्टरनेसनल लेभलको हामीले कोर्सहरू गरिरहँदा विभिन्न किसिमको आर्टिस्टहरूसँग, ब्राजिलियन आर्टिस्ट भयो, इन्डियन आर्टिस्ट भयो, लाखौँ खर्च हुन्छ, अप्रत्यक्ष रूपमा एकदमै खर्च भइराखेको हुन्छ। तर हाम्रो गाउँघर भएर हामीले सिकाउँदाखेरि हामीले 5 लाख खर्च गरेर एउटा 2 दिनको 3 दिनको ट्रेनिङ लिन्छौँ भने यहाँ आएर 5,000मा त्यही ट्रेनिङ सिकाउनु पर्ने हुन्छ। त्यसले गर्दा यो लगानी उठाउनको लागि पनि एकदमै गाह्रो छ। देख्नलाई जति सजिलो छ, काम गरेर अगाडि बढ्नलाई त्यति सजिलो छैन। अब सबै हरेक पेसामा यस्तै नै हो जस्तो लाग्छ मलाई। अहिले देशको परिस्थिति एकदमै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ, त्यसले गर्दा पनि हाम्रो व्यवसायमा पनि अलिकति केही फरक परेकै हो। अब यो सबैलाई जानकारी नै छ। यसै भन्दै गर्दा हाम्रो दुर्गा नेपाल र अङ्किता नेपाल हाम्रो गायककार दिदीबहिनीहरू हुनुहुन्छ, मोडल हुनुहुन्छ। मैले यसभन्दा अरू माथिल्लो स्टेपबाट सम्बोधन गर्न सकिनँ, मलाई त्यति ज्ञान छैन यस सम्बन्धी, गाह्रो नमान्नु होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई मनोरञ्जन दिनको लागि, हामीलाई रमाइलो गराउनको लागि आउनुभएको छ। उहाँहरूको प्रस्तुति हेरेर, सुनेर, नाचेर, रमाइलो गरेर सबैजना बल्ल हामी घरतिर जान्छौँ र साथसाथमा हामीले खानाको पनि व्यवस्था गरेका छौँ। कोही पनि दिदीबहिनी तथा अतिथिहरू खाना बिना यहाँबाट नजानुहोला, म एकदमै अनुरोध गर्न चाहन्छु। भेजलाई भेज र नन भेजलाई नन भेज नै छ। यसमा चाहिँ अब मैले अनुरोध गर्न चाहेँ, कोही पनि नगइदिनु होला खाना नखाइकन। अब सम्पूर्ण अतिथि लगायत हाम्रो ताली बजाइ लाइटहरू त सल्लाह नै पार्ने हो। बालो यहाँ बालो जोडा जोडा समीर। सर लिनु। आमा भयो, लिनु लिनु। ल मेरो बहिनी।